मैले हिजो जहाज जसरी चाहिँ सेफ 44 वर्ष चाहिँ मतलब गन्तव्यमा सेफली हाँकेर पुऱ्याएँ भनेदेखि धरान अथवा यो देश हाँक्नलाई मेरो लागि ठुलो भारी बात छैन। मलाई जनताको साथ चाहिन्छ। अहिले भएका चाहिँ मतलब सबभन्दा माथिल्लो तहका चाहिँ प्रधानमन्त्रीहरू र कति मन्त्रीहरू कति सचिवहरूसँग मैले विवश बाध्यात्मक स्थितिले गर्दाखेरि सर्वोच्च अदालतमा मैले मुद्दा लडेको छु। र अब खुसी एउटै कुरा हो कि मलाई मेरो शिर ठाडो पर्ने कुरा के हो भनेदेखि उहाँहरूले मसँग मुद्दा हार्नु भएको छ। सुरुमा श्रमदान भयो, त्यस पछाडि तपाईँको रक्तदान, कन्यादान र मतदान, यो सबभन्दा महत्त्वपूर्ण हो। तपाईँले यो मतदान चाहिँ आफ्नो भविष्य मात्रै डामाडोल गर्ने बिगार्ने होइन, आफ्नो भावी सन्ततिको भविष्य पनि।
आज हामीसँग वरिष्ठ पायलट केबी लिम्बू हुनुहुन्छ। यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु सर।
धन्यवाद अनि नमस्कार।
अब यहाँ चाहिँ अब अहिले हुन गइरहेको मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 बाट लड्दै हुनुहुन्छ। त्यहाँ अहिले धरान नगरपालिकामा स्वतन्त्र, धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङले जित्नु भएको छ। छुट्टै रौनक भएको ठाउँमा लड्दै हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 लाई किन रोज्नुभयो?
लाउरेको छोरा भएको हुनाले घोपा क्याम्पमा बसिन्थ्यो र त्यहाँ चाहिँ आते जाते त्यहीँ नै मेरो बसाइ हुन्थ्यो। एउटा पाटो त्यो भयो। र त्यहाँ अब त्यहाँका सरस्वती भन्नुपर्दाखेरि त्यहाँका नागरिकहरू धेरै नै उहाँहरूको कन्सियस लेभल धेरै अगाडि छ। अभियन्ताहरू पनि त्यहाँ हामीसँग जोडिएका अभियन्ताहरू पनि छन्, सामाजिक क्रियाकलापमा लागेकाहरू जस्तै भयो लायन्स इन्टरनेसनल क्लब भयो, चरा संरक्षणका र कोशी टप्पु पनि छेउमा भएको हुनाले म चाहिँ त्यो एरियामा गइराख्ने हुनाले अघि तपाईँले हर्क साम्पाङजीको कुरा उठाइहाल्नुभयो, उहाँ पनि स्वतन्त्रबाटै जितेको हुनाले म पनि एउटा विशुद्ध स्वतन्त्रबाट उठेर धरानवासीको समस्या केन्द्रसँग चाहिँ पुलको रूपमा काम गरेर त्यहाँका धरानवासीका नागरिकहरूको र हर्क साम्पाङजीको चाहिँ अब केन्द्रबाट एउटा पुलको रूपमा रहेर त्यहाँको विकासलाई अगाडि बढाउँ भन्ने मेरो भित्रदेखिको चाहना हो। र त्यसबाहेक मेरो दाजुभाइहरू पनि, मेरो गाउँठाउँका मान्छेहरू पनि त्यहाँ प्रशस्त तिनै बस्ने हुनाले मलाई त्यो पनि एउटा प्लस पोइन्ट हुन्छ।
अब तपाईँ आफै पनि अब लामो समय चाहिँ नेपालको उड्डयन क्षेत्रमा काम गर्नुभएको मान्छे, तत्कालीन चाहिँ साई नेपाल वायुसेवा निगमको चाहिँ एमडी प्रबन्ध निर्देशक भइसक्नु भएको मान्छे, अब अहिले पछिल्लो समयमा किन राजनीतिमा होमिनु भयो? धेरै स्वतन्त्रहरू लडिराखेका छन्, तपाईँको चाहिँ ठ्याक्कै कारण के छ यसमा?
धेरै अगाडिदेखि म भ्रष्टाचारको विरोधी एउटा अभियन्तै मान्नुहोस्। कुनै देशमा भ्रष्टाचार बढ्या छ, भ्रष्टाचार न्यूनीकरण हुन सक्दैन भने त्यो देशमा विकास सम्भव छैन। उदाहरणको लागि अब आफ्नै देश दुःखको साथ भन्नुपर्ने हुन्छ, नेपालमा चाहिँ भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचार संस्थागत हुने अहिले भएर आएको छ। त्यसोले गर्दाखेरि भ्रष्टाचार र विकास अथवा समृद्धि सँगसँगै अगाडि जाँदैन र भ्रष्टाचार बढेपछि विकास नभएपछि भ्रष्टाचार हुन्छ र भ्रष्टाचार भएपछि विकास हुँदैन। र हामी जस्ता मान्छेले अब मलाई सरस्वती भन्नुपर्दाखेरि त म त अब चुप लागेर बसे पनि हुने हो, आफूलाई त के, तर मेरो दायित्व त्यति मात्रै होइन। आम नेपाली नागरिकलाई अथवा उहाँहरूको दुःख सुखमा पनि हामी सँगै हातेमालो गरेर अगाडि बढ्ने हो। र उहाँ मलाई जहाँसम्म म विश्वस्त छु, मलाई पूर्ण विश्वास छ, अहिले माहौल स्वतन्त्रको पनि छ र स्वतन्त्रबाट उठ्दाखेरि पार्टीको विप लाग्दैन र पार्टी आफूले चाहिँ राष्ट्रको निर्माण अथवा राज्यको निर्माणमा सम्पूर्ण समय चाहिँ व्यतीत गर्न सकिन्छ र हामीलाई चाहिएको चाहिँ भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने, अब त्यसलाई न्यूनीकरण, सक्दो न्यूनीकरण गरेर विकासलाई छलाङ मार्नु छ। र त्यो चाहिँ अब अहिले करिब 33 वर्ष भयो, दलहरूले गर्ने भए त गरिहाल्थे नि त। उहाँहरू दलहरू आएपछि त के हो भने दलहरूलाई मैले कसैलाई एबिसिडी म कुनै दललाई म गाली गर्दिनँ। दलहरूले जे गर्यो उहाँहरूलाई त्यसलाई धन्यवाद दिँदै उहाँहरूलाई ससम्मान उहाँहरूले विश्राम लिनुपर्छ, विशेष अग्रज नेताहरूले। र अब ती दलहरूमा भएका नयाँ युवा नेताहरू अगाडि आउने र हामीसँग, हामी जस्तो स्वतन्त्र उम्मेदवारहरूसँग हात माले गरेर यो देशको, नेपालको उन्नति प्रगतिमा छलाङ मार्नु बाहेक अरू विकल्पै छैन।
हजुर,
त्यो चाहिँ त्यो हामीले गर्नै पर्छ। होइन भने देश ठुलो ठुलो देशमा चाहिँ अनिष्टहरू निम्तिन्छन्। र अहिलेका भएकाहरूले ससम्मान, अघि मैले भने उहाँहरूले गरेकोहरूलाई चाहिँ इज्जतका साथ उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै उहाँहरू चाहिँ विश्राम लिनुपर्छ। नत्र भने होइन, नत्र
त्यो चाहिँ तपाईँले शीर्ष नेताहरूलाई भन्नुभएको, शीर्ष नेता शेरबहादुर लगायतका।
होइन, मैले यो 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 त्यो नाम म तोक्नै चाहन्न। जो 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 जोले चाहिँ काम गर्न सकेका छैनन्, जो जो चाहिँ पावरमा थिए उहाँहरूले काम गर्न सक्यो सकेन उहाँहरूले आफै समीक्षा गर्ने हो, हामीले बताउने होइन।
ए
देशको स्थितिले त्यो छर्लङ्ग बताइरहेछ, देखिरहेछ। र त्यस कारणले उहाँहरूले चाहिँ यो अवस्थालाई अझै बिगार्नु को सट्टा र देशमा चाहिँ अनिष्ट भयो भने सबभन्दा जनतालाई त मार पर्छ। र अहिले पावरमा भएकाहरू, म एबिसिडी कोही कसैको नाम लिन चाहन्न, म गाली गलोजको भाषामा उत्रन चाहन्न, उहाँहरूले आफै बुझ्नुपर्ने हो श्रीलङ्कामा के भयो। अब त्यस कारणले गर्दाखेरि उहाँहरूले विश्राम लिने, आरामसँग बस्ने हो। र उहाँहरूको चाहिँ मतलब पछिका चाहिँ त्यहाँ पनि राम्रा नेताहरूले चाहिँ पहल गरेर उहाँहरूले नेतृत्व उहाँहरूलाई सुम्पिने र स्वतन्त्रहरूसँग हातेमालो गरेर एकजना चाहिँ देशको अथवा राज्यको एकजना राम्रो नेता जो चाहिँ मान्छे चाहिँ शुद्धिकरण भएको छ, यो चाहिँ दर्शन र आध्यात्मिकको म कुरा गर्दैछु, शुद्धिकरण भएको नेताले चाहिँ त्यसले फरक पार्छ।
हजुर, हजुर,
तपाईँको देशको विकास गर्नलाई हामीले इतिहास पल्टाउने हो, हेर्ने हो भने हेर्नुहोस्, अब Lee Kuan Yew, Nelson Mandela, Mahathir,
हजुर,
उनीहरूको पछाडि त सुरुमा त भिड थिएन नि त, उहाँहरूको विचारले भिड पैदा गर्ने हो। भिडले विचार पैदा गर्ने होइन कि राम्रो विचारले भिड आफै पैदा हुन्छ। त्यस कारणले मलाई लाग्छ सुनसरीको क्षेत्र नम्बर 1 चुनावका जनताहरू धेरै सक्षम छन्। उहाँहरूको चाहिँ सोच धेरै अग्रपङ्क्तिमा छ र यो कुरालाई चाहिँ उहाँहरूले न्यायनिसाब गर्नुहुन्छ। भन्नुको मतलब उहाँहरूले स्वतन्त्र जो म उठिरहेको छु, अब मेरो चुनाव चिन्ह चाहिँ यही असोजको चाहिँ 22, 23, 24 तिर थाहा हुन्छ र उहाँहरूसँग चाहिँ म हातेमालो गर्छु।
हजुर।
उहाँहरूलाई यो सुसूचित उहाँहरूलाई खबर हुन्छ, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ, सोसियल मिडियाबाट थाहा पाउनुहुन्छ र उहाँहरूले मलाई जिताउनुहुन्छ भन्ने चाहिँ म चाहिँ ढुक्क नै छु।
जस्तो अब तपाईँ जस्तो
ढुक्क भन्नाले अब मैले गर्नुपर्ने मेहनत म गर्छु, उहाँहरूले चाहिँ मैले गर्नुपर्ने कर्ममा कुनै कमी कमजोरी गर्दिनँ र उहाँहरूले मलाई सरसहयोग गरेर धरानको चाहिँ दिगो समस्याहरू हामी समाधान गर्छौँ मिलेर भन्नेमा म विश्वस्त छु।
हजुर, जस्तो अब धरानको अर्थात् सुनसरी क्षेत्र नम्बर 1 मा जस्तो हर्क साम्पाङ आउनु भएको छ, उहाँ पनि स्वतन्त्र पृष्ठभूमिको, तपाईँ पनि मङ्सिर 4 को संसदीय चुनावको लागि सङ्घको निर्वाचनको लागि चाहिँ स्वतन्त्र हिसाबले लड्ने भन्नुभएको छ। अब त्यो हिसाबले जस्तो हर्क साम्पाङको नैतिक समर्थन लिने अर्थात् हुँदाखेरि उहाँकै समर्थन लिने पनि प्रयास गर्नु भएको छ स्वतन्त्र भएको नाताले, अर्थात् के छ?
होइन, अब उहाँसँग साधारण कुरा भएको छ। अब यो डिटेलमा अब सामाजिक सञ्जालमा अब किन भनिराख्नु पर्यो र होइन, त्यो त अब उहाँले अब शुभकामना चाहिँ दिनुभएको छ।
हजुर।
तर के छ भनेदेखि उहाँले सपोर्ट गर्ने, मलाई सपोर्ट गर्ने होइन, मेरो एजेन्डालाई सपोर्ट गर्ने हो, मेरो भिजनलाई सपोर्ट गर्ने हो, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई ए
व्यक्तिलाई सपोर्ट होइन कि उहाँको कोही कोही मान्छेले, जो कोही मान्छे, हामी स्वतन्त्र स्वतन्त्र भयौँ होइन, स्वतन्त्र स्वतन्त्रले चाहिँ मतलब अनुहार हेरेर त्यो व्यक्तिलाई हेरेर सपोर्ट गर्ने भन्दा पनि त्यो व्यक्तिको भिजन के छ, त्यो व्यक्तिको चाहिँ एजेन्डा के छ, त्यो व्यक्तिको एजेन्डा चाहिँ लागू हुन सक्ने खालको छ कि छैन, होइन, व्यावहारिक त्यस्ता कुरालाई हेरेर मलाई जहाँसम्म लाग्छ त्यो मेरो एजेन्डा मैले त सबै सामाजिक सञ्जालमा राखेकै छ, त्यसमा गर्न नसक्ने भन्ने कुरा केही पनि छैन।
हजुर। हजुर।
किनभनेदेखि अब माथिदेखि अब एजेन्डा मलाई अब भन्नुपर्दाखेरि एक नम्बरमा चाहिँ तपाईँको चाहिँ जुन पनि अकुत सम्पत्ति छ देशको, जसको स्रोत खुल्या छैन त्यो राष्ट्रियकरण हुनुपर्छ, राज्यमा जानुपर्छ भने अब त्यो कसैले क्वेसन गर्ला, अनि तपाईँ त पावरमै हुनुहुन्न। अब त जनताले समर्थन गरेपछि त हामी पावरमा हुने हो नि त।
एकदमै।
पहिलो कुरो त जनताले हाम्रो एजेन्डालाई विश्वास गर्नु पर्यो र यो अन्तर्राष्ट्रिय कानुन अनुसार यो सही छ। तपाईँको चाहिँ स्रोत नखुलेको सम्पत्ति, अकुत सम्पत्ति, अरबौं खरबौंको सम्पत्ति चाहिँ राष्ट्रको निर्माणमा लागू हुनुपर्छ। उहाँहरूलाई त्यसो भन्दैमा उहाँहरूलाई नाङ्गो झार पार्ने भने होइन, मैले अन्तर्राष्ट्रिय कानुन अनुसार भन्दैछु। उहाँहरूलाई खान पुग्ने वालछाल छोडिदिने हो, तर त्योभन्दा बढी त राष्ट्रको निर्माण जानु पर्यो नि।
हजुर।
यसले 10-15 वर्षको राष्ट्रको राज्यको बजेटमा लाई पुग्छ, त्यो भयो। अब दोस्रो तपाईँको चाहिँ जुन तपाईँको यो अस्वीकार गर्ने, रिफ्युज गर्ने
हजुर।
उम्मेदवारलाई, अनि त्यो प्रत्याह्वान भन्छ अथवा फिर्ता बोलाउने, त्यो त सर्वोच्च अदालतले आजभन्दा 8-10 वर्ष चाहिँ लागू गर्नु भनेपछि अब अदालतको निर्णय लागू गर्नलाई त त्यो त ठुलो भारी बातै देख्दिनँ म, होइन। अनि अन्य कुराहरू त जस्तो व्यावहारिक कुराहरू छ, हामीले चाहिँ नयाँ शिक्षा अब भन्नाले व्यावहारिक खालको शिक्षा उन्नत भनौँ, जसले रोजगारी पैदा गर्छ। 8 क्लासदेखि 8 कक्षादेखि 12 कक्षा चाहिँ तपाईँको कार्पेन्ट्री पढायो, इलेक्ट्रिसिटीको विद्युत सम्बन्धी पढायो, तपाईँको चाहिँ यो कृषि सम्बन्धी पढायो, तपाईँको चाहिँ प्लम्बिङ भन्नाले यो तपाईँको पाइप जोड्ने आदि इत्यादि घर बनाउँदाखेरि त्यो बारेमा पढायो भने 5 वर्ष पढेपछि त त्यो मान्छे त विद्वान हुन्छ त। अनि ऊ त खाडी मुलुक र मलेसिया त जानै पर्दैन नि। अहिले हाम्रो शिक्षा प्रणाली यस्तो छ कि तपाईँको ब्याचलर पढेपछि अनि त्यस पछाडि अब के गर्ने भनेर त्यो त होइन नि। तपाईँको चाहिँ 8, 9, 10, 11, 12 पढेपछि त आफै चाहिँ तपाईँको चाहिँ कार्पेन्ट्री यो फर्निचरको चाहिँ फ्याक्ट्री खोलेर त अरूलाई रोजगारी दिनुपर्नेमा तपाईँको चाहिँ डिप्लोमा, ब्याचलर अथवा मास्टर्स पढेपछि अनि चाहिँ खै अब के गर्ने तपाईँ भन्दाखेरि खै थाहा छैन भन्ने त्यस्तो खालको पनि शिक्षा प्रणाली त्यो पनि हाम्रो जस्तो विकासशील देशमा, गरिब देशमा, त्यसकारणले त्यो हाम्रो भिजन छ। परराष्ट्र नीति हाम्रो टिमसँग छ, पञ्चशीलको आधारमा, समदूरीको आधारमा हामीसँग सबै चाहिँ मतलब एजेन्डा तयारी छ, सबै हाम्रो भिजन प्रष्ट छ, स्पष्ट छ।
भनेपछि भोलि तपाईँलाई सुनसरी क्षेत्र नम्बर 1 का जनताले चाहिँ निर्वाचित गरेर अनि संसदमा पठायो भने र तपाईँको कार्यशैली काम चाहिँ ती जनताले मन पराएनन् भने तपाईँलाई फिर्ता पनि बोलाउन सक्छन् भन्ने तपाईँको चाहिँ मान्यता।
होइन होइन, म त स्पष्ट छु। मलाई त मेरो समस्या भनेको नागरिकको समस्या हो, होइन। म त्यसरी हेरिरहेको छु भनेदेखि जब मैले कामै गर्न सक्दैन भने त्यहाँ बसेर त्यो समय बर्बाद गर्नुको त के अर्थ रह्यो र? तपाईँ जस्तै म फोटो खिचेर फोटो बेचेर हिँड्नु होला नि बरु।
वरिष्ठ फोटोग्राफर पनि हुनुहुन्छ।
वरिष्ठ फोटोग्राफर पनि हो म, चरा समूहको पनि के अरे लाइफ मेम्बर, आजीवन सदस्य हो, लायन्स क्लबको पनि हो।
ए
त्यस कारणले मेरो काम अरू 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 क्षेत्रमा मलाई मेरो समय बिताउनलाई मलाई कुनै त्यस्तो समस्या छैन। तर देश भाँड भैलोमा गइरहेछ। अघि मैले यो कुरा म यो कुरा जोडिरहेको छु।
हजुर।
यो अवस्था अहिले जति लम्बिँदै जान्छ, तङ्गिँदै जान्छ, हाम्रो यो अति सुन्दर देशमा अनिष्टहरू थपिँदै गइरहेछ। यो आम नागरिकको लागि र देश हाँक्ने नेता बनाउँदाहरू, म त्यसरी भन्छु। यो केले भनिरहेछ, म एउटा साधक पनि भएको हुनाले अब यो आध्यात्मिक विधमा यो कुरा स्पष्ट भइसकेको छ। त्यस कारणले यो चान्चुने होइन, यो ठट्टाको कुरा होइन।
हजुर, त्यही त अब यहाँले जुन कुरा उठाइराख्नु भएको छ त्यो कारणले पनि मलाई चाहिँ राजनीतिमा आउन म चाहिँ बाध्य भएको छु, देशको परिवर्तनको लागि पनि भन्ने कुरा गर्नुभएको छ। सुनसरी क्षेत्र नम्बर 1 रोज्नु भएको छ र त्यहाँले त्यो क्षेत्रले एक किसिमको सन्देश दिइराखेकोले अब केही आशा गर्न पर्ने ठाउँहरू त होलान्। तर अब अहिले यो राजनीतिक दलहरूको एउटा भनौँ न परम्परागत राजनीतिक दलहरू काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस् होइन, उहाँहरूको जुन एउटा जगजगी छ, ग्रिप छ, पकड छ, उहाँहरूको चाहिँ एउटा हरेक कुरामा चाहिँ उहाँहरूले एउटा सञ्जाल विस्तार गर्नुभएको छ, सङ्गठन विस्तार गर्नुभएको छ। एकैचोटि क्याप्टेन केपी लिम्बू त्यहाँ छिर्दाखेरि त्यो ब्रेक गर्न, त्यो चेनलाई ब्रेक गर्न त गाह्रो होला नि क्याप्टेन साहब?
गाह्रो छैन। मेरो सोचमा जति धरान सोचाइमा अगाडि छ, काठमाडौँ पनि त अगाडि नै हो।
काठमाडौँ पनि
अन्त जिते त यहाँ पनि स्वतन्त्रले जितेका छन्। अनि अब अवैध तरिकाले बनाइएका घर टहराहरू त अब जे गरिरहेछ यहाँको चाहिँ मेयर साहबले कानुन अनुसार त एकदमै ठिक हो नि त।
हो।
अनि हिजो अस्ति चाहिँ मतलब कतिवटा मैले अघि भने 33 वर्ष होइन, पञ्चायती राजको तपाईँको करिब 30 वर्ष, त्यस पछाडि आएर 46 साल पछाडि अहिले चाहिँ तपाईँको 79 अब 80 लाग्न आँट्यो होइन। भनेपछि त अब 34 वर्ष सुरु हुन्छ। र पञ्चायतीको अवशेषमा पनि प्रधानमन्त्रीहरू पञ्चायतमै प्रधानमन्त्री भएकाहरू पनि त दोहोरिया छ नि त 46 साल पछाडि।
हो।
भनेपछि म 33-34 वर्षले मात्रै मान्नेवाला छैन म। भनेपछि उहाँहरूको शासनकाल त पुग नपुग तपाईँको त करिब 50 वर्षको देखिन्छ। किन पञ्चायती कालमा भएका प्रधानमन्त्रीहरू पछि दोहोरिया छन्, सँगै गठबन्धन गरेर अगाडि बढेका छन् होइन। 46 साल पछाडि जुन प्रजातन्त्र ल्याउनेहरू र पञ्चायती कालमा चाहिँ प्रधानमन्त्री हुनेहरू 46 साल पछाडि सँगै हातेमालो गरेर बढेका छन्।
हजुर।
र मल्लिक आयोग जस्ता जुन भ्रष्टाचार सम्बन्धी एउटा रिपोर्ट थियो त्यो लागू गर्न सकेनन्। अब यो कुरा पुरानो र रिसर्च गर्ने मान्छेहरूलाई र सबैलाई धेरैलाई थाहा छ हाम्रो जेनेरेसनको लागि। र अनि भ्रष्टाचार त तपाईँको त झन् त संस्थागत हुँदै गयो होइन। हिजो पनि थियो, तर हिजो लिमिटेड सर्कलमा थियो। अब अहिले त त्यो त कस्तो भने पहिला झ्यालबाट हुन्थ्यो भने अहिले खुल्ला ढोका, खुलम खुल्ला। अनि त्यो हिसाबले कसरी हुन्छ? अब अर्को कुरा पनि म जोड्न चाहन्छु, होइन दलहरूले मौका नपाएको भनेर कसरी कसले भन्न सक्छ? हिजो आएर हिजो यो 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 सरकारभन्दा अगाडि, यो सरकारभन्दा अगाडि त पुग्न पुग दुई तिहाईको सरकार थियो त। अनि सामाजिक सञ्जालमा आएको थियो, दुईजना क्याप्टेन चाहिँ ठेलमठेल गरेर चाहिँ जहाजमा छिरेर हामी चाहिँ मतलब यो देशलाई नेपाललाई गन्तव्यमा पुर्याउँछौँ भनेर त बाचा गरेका थिए। अनि ती दुईजना क्याप्टेनहरूले त गन्तव्यमा पुऱ्याएको यही हो। अनि त्यो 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 त दुई तिहाईको सरकार त फेरि दुईपल्ट सांसद चाहिँ भङ्ग गरे। त्यो नै लोकतन्त्रको चाहिँ मूल्य मान्यताभित्र पर्छ पर्दैन? मलाई सोध्नुहुन्छ भने पर्दैन, किनभने आफूले भनेको जस्तो कुरा भएन भनेर चाहिँ संसदै भङ्ग गरेर जाने। अनि दुई तिहाईको सरकार हुँदा हुँदै चाहिँ आफ्नो टिमसँग मिल्न नसकेर त अनि सबै दोष अरूलाई थोपर्ने, नक्कली क्याप्टेन परे। अब म यहाँ कुरा चाहिँ मतलब यो तपाईँको चाहिँ मिडिया मार्फत, नागरिक अनलाइन टिभी मार्फत योबाट म के जोड्न चाहन्छु भने उहाँहरू नक्कली क्याप्टेन पर्नुभयो, म चाहिँ सक्कली क्याप्टेन परेँ है।
हजुर।
म करिब अहिले 44 वर्ष भयो मैले जहाजको यो विधामा लागेको। म सक्कली क्याप्टन परेँ। मैले यहाँ विनम्र धरानवासी नागरिकलाई मैले के अनुरोध गर्न खोजे भने मैले हिजो जहाज जसरी चाहिँ सेफ 44 वर्ष चाहिँ मतलब गन्तव्यमा सेफली हाँकेर पुऱ्याएँ भनेदेखि धरान अथवा यो देश हाँक्नलाई मेरो लागि ठुलो भारी बात छैन। मलाई जनताको साथ चाहिन्छ। म गर्ने हो, देखाउने हो र परिवर्तन एकजनाले गरेर हो। एकजनाले चाहिँ लागि परेपछि भिड, त्यो राम्रो विचारमा भिड आफै पछाडि आउँछ, यसमा कुनै चिन्ता छैन। म एउटा उदाहरण पनि दिन्छु। राजीव गान्धी पनि एउटा पाइलट थियो इन्डियाको, इन्डियाको पाइलट थियो, तर हामी जति एक्सपिरियन्स पनि होइन।
एकदमै
र अब उसको पारिवारिक कारण अबले गर्दाखेरि ऊ एउटा हाइटमा आए, म त्यति मात्रै त्यो भन्छु। हामी त तपाईँको चाहिँ जुत्ता खियाएर मेहनत गरेर यो लेभलमा पुगेको मान्छे हो। हिजो हामी खाली खुट्टा हिँड्दाखेरि र सबभन्दा मलाई खुसीको दिन चाहिँ जुन बेला म खाली खुट्टा हिँड्थेँ त्यस बेलाको जिन्दगी चाहिँ मलाई आनन्दको लाग्छ। किनभने अनि मैले भन्नु खोजेको कि यहाँ के जोड्नु खोजेको, राजीव गान्धी आएपछि इन्डिया अथवा भारतको आधुनिकीकरणको सुरुवात भएको छ। यतापट्टि चिदम्बरम र पी चिदम्बरम र मनमोहन सिंहलाई उसले देब्रे दाहिने राखेर अहिले जति पनि इन्डियाको आधुनिकीकरण हामीले देखिरहेछौँ, यो तपाईँको चाहिँ सुजुकी बन्नेदेखि लिएर तमाम आधुनिकीकरण र औद्योगिकरण, त्यो श्रेय क्याप्टन राजीव गान्धी अथवा इन्डियाको चाहिँ पहिलाको पूर्व प्रधानमन्त्रीलाई त्यो श्रेय जान्छ।
पी चिदम्बरम,
र म पनि ममा पनि त्यो भिजन छ। म जनताले साथ दियो भने म गर्न सक्छु। मलाई के लोभ छैन, मलाई ईर्ष्या छैन, मलाई चाहिँ मतलब असत्यमा लाग्नुपर्ने छैन।
त्यही त,
किनभने साधकको एउटा गुण त्यो हो। तपाईँ लोभदेखि टाढो अथवा भन्दाखेरि अब हामीले साधारण भाषामा के शुद्धिकरण भनेर शरीर शुद्धिकरण, मन शुद्धिकरण, आत्मा शुद्धिकरण, त्यो भइसकेपछि त जब त्यो लेभलमा मान्छे पुग्छ तपाईँलाई लोभ, लालच, ईर्ष्या, घृणा र तपाईँलाई असत्यको पछाडि लाग्नुपर्ने तपाईँलाई फुर्सदै हुँदैन, तपाईँलाई समय छैन।
त्यही त, तपाईँले त्यही त अघि जहाजको कुरा गर्नुभयो, 44 वर्ष जहाज उडाएको कुरो सँगसँगै आरएनएसी को अर्थात् नेपालको चाहिँ नेसनल फ्ल्याग क्यारियर जुन संस्था छ त्यो निगमको चाहिँ तपाईँले हिजोको दिनमा नेतृत्व सम्हाल्दा पनि भ्रष्टाचारको विरुद्ध निकै लड्नु भएको छ, त्यो इतिहास पनि त्यसमा जोडियो नि त होइन?
होइन। भ्रष्टाचार त तपाईँले अब सरस्वती भ्रष्टाचारको चाहिँ म त अभियन्तै हो तपाईँको। अब म अलिकति यसमा तपाईँले कुरा निकालिहाल्नु, मैले उपल्लो व्यवस्थापनमा पहिलाको आरएनएसी, शाही नेपाल वायु सेवा, अहिले आएर नेपाल वायुसेवा निगम, मैले 10 वर्ष बिताएको छु। म डाइरेक्टर 3 पल्ट भएको छु विभिन्न विभागमा र महाप्रबन्धक भएर त्यहाँको चाहिँ प्रमुख भएर मैले 4 वर्ष बिताएँ। र तपाईँले अब यहाँ मैले दर्शकवृन्दलाई के पस्कन चाहन्छु भने चेस एयर अथवा धमिजा काण्ड, चेस एयर, लडा, चाइना साउथ, प्रत्यक्ष अप्रत्यक्ष म व्यवस्थापनमै थिएँ। तर म यहाँ यति पनि यो पनि म जोड्न चाहन्छु, मैले मेरो फरक मत राख्दै गएको हुनाले म फुकी फुकी बचेको मान्छे हो। मलाई त्यो ठिक छैन, त्यसमा चाहिँ गन्ध छ, त्यसमा चाहिँ नीतिगत र आर्थिक अनियमितता भएको छ भन्ने मलाई चाहिँ लागेपछि मैले सही गरिनँ, सही गर्नै पर्ने ठाउँमा फरक मत राखेको छु, नोट अफ डिसेन्ट। र त्यस उसले गर्दाखेरि मैले करिब राज्य विरुद्ध अहिले भएका चाहिँ मतलब सबभन्दा माथिल्लो तहका चाहिँ प्रधानमन्त्रीहरू र कति मन्त्रीहरू, कति सचिवहरूसँग मैले विवश बाध्यात्मक स्थितिले गर्दाखेरि सर्वोच्च अदालतमा मैले मुद्दा लडेको छु। र अब खुसी एउटै कुरा हो कि मलाई मेरो शिर ठाडो पर्ने कुरा के हो भनेदेखि उहाँहरूले मसँग मुद्दा हार्नु भएको छ। किनभने अघि मैले के भन्दैछु, सत्य मेव जयते। तपाईँ सत्यको जहिले पनि जित हुन्छ। हेर्नुहोस्, ढिलो होला, तपाईँलाई दुःख होला, तपाईँलाई व्यक्तिगत हिसाबले तपाईँलाई परेशानी हुन्छ, तर अन्ततगत सत्यको जित हुन्छ। र अर्को कुरा पनि म यहाँ के जोड्न चाहन्छु भनेदेखि यो कलियुग हो, आफ्नै पालामा आफूले गरेका कुकर्महरू आफ्नै जीवनकालमा चाहिँ छ्याछ्याती देखिन्छ। अब यो म उदाहरणहरू मसँग हजारौँ उदाहरण छन्, म त्यसको पछाडि यहाँ समय बर्बाद गर्न चाहन्न। र उहाँहरूले चाहिँ मतलब ठुलो काम गरे भने होला, उहाँहरूले जति उहाँहरूको शासन सत्ता लम्बिँदै जाँदैछ उहाँहरूले आफ्नै ठुलो खाडल खन्दैछन्। र यो अघि मैले भने नेपाल जस्तो सुन्दर देशमा अझै ठुलो अनिष्टहरू निम्ताइराखेका छन्। यो छ्याछ्याती देखिन्छ, किनभने यो कलियुग हो। म अझै अब आध्यात्मिक हिसाबले यो कलियुगबाट हामी चाहिँ निखिल युगबाट चाहिँ सत्ययुगतिर प्रवेश गर्दैछौँ र सत्यमेव जयते। अबको दिन 2 वर्ष 3 वर्ष पछाडि नेपालको मोहडा फेरिँदै जान्छ र मोहडा फेर्नेहरू साधकहरू हामीहरू हो, साधन हामी हो, संवाहक हामी हो। त्यसमा म विश्वस्त दिलाउन चाहन्छु।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँ चुनावका लागि तयारीमा हुनुहुन्छ, यहाँलाई अग्रिम शुभकामना। अमूल्य समयको लागि धेरै धन्यवाद।
हवस्, धन्यवाद। नागरिक अनलाइन टिभीलाई पनि मेरो तर्फबाट धन्यवाद। र सुनसरी एकका आम नागरिकले अब मलाई भोट दिनुहोस्, आफ्नो मत दिनुहोस्। मतमा तपाईँको चाहिँ अब रक्तदान, तपाईँको चाहिँ कन्यादान, सुरुमा श्रमदान भयो, त्यस पछाडि तपाईँको रक्तदान, कन्यादान र मतदान, यो सबभन्दा महत्त्वपूर्ण हो। तपाईँले यो मतदान चाहिँ आफ्नो भविष्य मात्रै डामाडोल गर्ने, बिगार्ने होइन, आफ्नो भावी सन्ततिको भविष्य पनि बिगार्ने रङ मान्छेलाई भोट दियो भने त्यो भएको हुनाले बहुत ध्यान दिएर भोट मतदान गरिदिनु होला र मलाई मतदान दिनु भन्ने म विनम्र अनुरोध गर्दछु। धन्यवाद।